हेर्नुहोस्, यो कलङ्कीदेखि चाबेलसम्म जम्मा 13 किलोमिटर मात्रै बाटो छ। यो 2020 सम्म यो निर्माण सम्पन्न भइसक्नु पर्थ्यो। आज त्यो अवधि झन्डै 5 वर्ष नागिसकेको स्थिति छ। यो बाटो यहाँबाट हामी हिँडेर गयौँ भने यति धेरै अस्तव्यस्त देखिन्छ। यहाँदेखि चाबेलसम्म करिब 6500 सटरहरू छन्। ती सटरमा बसेर व्यापार गर्ने अनि ती सटरहरूमा किनमेल गर्नेहरूको अवस्था कस्तो भयो होला? यो दायाँ र बायाँ रहेका घरहरूमा बस्ने सुत्नेहरूको अवस्था कस्तो भयो होला? लाखौँ गाडीहरू, यातायातका साधनहरू यो बाटो कुद्छन्, लाखौँ पैदल यात्रीहरू यो बाटो हिँड्छन्। उनीहरूले यति धेरै बाधा व्यवधान समस्याहरू भोग्नु परेको छ। अहिले बर्खा लागेको छ, हामी योभन्दा अलिकति अगाडि गयो भने सडकमा खेत रोप्न मिल्ने स्थिति छ। हरेक वर्ष जस्तो ढलले मान्छे बगाएर लगातार 3 वर्ष मान्छेको मृत्यु भयो। काठमाडौँको मुटुमा यसरी सरकारले चाहिँ सडकलाई अस्तव्यस्त राखेको स्थिति छ। दूर दराजको अवस्था के भयो होला? स्रोत निश्चित भएको योजना भनेर भनिन्छ, द्विपक्षीय सम्झौता भएको योजना भनेर भनिन्छ। मैले महामहिम चिनिया राजदूत महोदयलाई पनि भेटेँ। नेपाल पक्षले गर्नुपर्ने काम समयमा काम नगरेको कारणले हामीहरूले काम सुरु गर्न नसकेको भन्ने उहाँको जवाब थियो। त्यसैले नेपाल पक्षले नेपाली नागरिकका निम्ति गर्नुपर्ने यति महत्त्वपूर्ण काम नगरेर व्यवस्था गरेको छ, असरल्ल भद्रगोल स्थितिमा छोडेको छ। त्यसैले यसले चाहिँ काठमाडौँको कुरूपता बढाएको छ, काठमाडौँको प्रदूषण बढाएको छ, काठमाडौँका आम नागरिकलाई समस्या सिर्जना भएको छ। यसमा त दिनमा 5 लाखभन्दा बढी मान्छेहरू आवत जावत गर्छन्। यस्तो महत्त्वपूर्ण ठाउँलाई यत्तिकै छोड्ने, यसको हरियाली रुख काटेर समाप्त गरियो। त्यसैले सरकारले व्यवस्था गर्यो, नागरिक तहबाट दबाब सिर्जना गरौँ भनेर हामीले शान्तिपूर्ण रूपमा दबाब सिर्जना गर्नका निम्ति नागरिकको यो विषयमा गम्भीर चासो छ। सरकारले व्यवस्था गरेकोमा नागरिकको आपत्ति छ भन्ने कुरा जाहेर गर्नका निम्ति आज हामीले दबाब यात्रा सुरु गरेका हौँ। यो सुरुवात हो। हामीले निरन्तर रूपमा यो कुरालाई अगाडि बढाउँछौँ र यो काम तत्काल हुने स्थिति बनेन भने कलङ्कीदेखि धोबी खोलासम्म सरकारी गाडी हिँड्न नमिल्ने स्थिति पनि हामीले निर्माण गर्न सक्छौँ। सरकारलाई दबाब दिएर यो काम छिटोभन्दा छिटो सम्पन्न गर्न हामीले आजदेखि दबाब सुरु गरेका छौँ। हाम्रो उद्देश्य यो रिङ रोड छिटो गर्ने, छिटो सम्पन्न गर्ने र राजधानीको शोभा बढाउने यो चाहिँ परियोजनालाई तत्काल सम्पन्न गर्ने सुनिश्चितताका निम्ति हामीले यो सुरुवात गरेका हौँ। अब हामी आज दबाब यात्रा गर्छौँ। भोलिदेखि हामी सरकारी कार्यालयमा यसको बारेमा निरन्तर दबाब दिने काम गर्छौँ र सरकारलाई यो चाहिँ हामीले गर्नुपर्ने काम नगरेको कारणले आम नागरिकहरू हामीसँग रिसाए, नागरिकहरूले आपत्ति प्रकट गरे। यो नागरिकको सरकारको काम तत्काल सुरु गर्नुपर्छ भन्ने महसुस नगराएसम्म हामी निरन्तर लागि पर्छौँ। यो वास्तवमा 2 सिफ्टमा काम गर्ने हो भने 3 महिनामा यो काम सकिन्छ। त्यसैले सरकारले यो व्यवस्था गरेको, यो चाहिँ मतलब नगरेको, यो जवाबदेहिता नदेखाएको, त्यसकारण सरकारलाई जवाबदेही बन्नका निम्ति हामीले यो सुरुवात गरेका हौँ। हाम्रो यो आन्दोलन जस्तो हो, निरन्तर रूपमा यो शान्तिपूर्ण आन्दोलन यो रिङ रोड कलङ्कीदेखि चाबेलसम्म नबनेसम्म जारी रहन्छ।
दाइले एउटा के भन्नुभयो भने चिनिया पक्षले चाहिँ नेपालले गर्नुपर्ने काम नेपालले गरेन भन्नुभयो। नेपालमा अब विभिन्न सरकारहरू आए, तपाईँहरूको पनि थियो, माओवादीको थियो, एमालेको थियो, दोषी को को?
मतलब यो दोषी सरकार हो। यो काङ्ग्रेस पनि सरकारमा थियो भनेर म काङ्ग्रेसको सरकार दोषी थिएन म भन्दिनँ। सरकारले यसलाई हेर्ने दृष्टिकोण गम्भीर भएन, प्राथमिकतामा राखेन। यत्रा नागरिकहरूको सरोकारको विषयलाई पनि यसरी व्यवस्था गर्ने सबै सरकारको कमजोरी हो। हामीले राजनीतिक स्वार्थका निम्ति यो काम गरिरहेका छैनौँ। काङ्ग्रेसको झन्डा बोकेर हामी यहाँ आइरहेका छैनौँ। नागरिकको स्वार्थ पुरा गर्नका निम्ति हामी यहाँ सडकमा उत्रिएका हौँ। सरकारको यो व्यवस्था लापरवाहीपनको अन्त्य हुनुपर्छ। यस्ता समस्याहरू पनि छन्, अरू समस्यामा पनि सरकार गम्भीर हुनुपर्छ। हाम्रो यहाँ राजनीतिक स्वार्थ केही पनि छैन। नागरिकको समस्या बोकेर काठमाडौँवासीको हैसियतले, काठमाडौँको जनप्रतिनिधिको हैसियतले आम नागरिकले पाएको समस्यालाई सरकारको ध्यानाकर्षण गर्नका निम्ति हामी सडकमा आएका हौँ।
नागरिकको स्वास्थ्य र जुन विकासको काममा चाहिँ सरकारले चासो नदेखाएको भनेर बुझ्दाखेरि के हुन्छ?
मतलब यो यस्तो विषय पनि प्राथमिकतामा नपर्ने भनेपछि सरकार कसका लागि हो? सरकारले गर्ने के हो? यत्रो चाहिँ यो 5 वर्ष भयो हेर्नुहोस्, यो धुलो धुवामा नागरिक कसरी बाँचिरहेको होला, नागरिकलाई कति अप्ठ्यारो भयो होला। यही कारणले धेरै मान्छेमा चाहिँ रोग लागेको स्थिति पनि छ। त्यसैले सरकारले यस्तो गम्भीर प्राथमिकताको विषयलाई त चासो दिँदैन भने सरकारले के गर्छ? नागरिकले मेरो सरकार हो भनेर महसुस गर्ने स्थिति कहाँ गराएको छ? त्यसकारण हामीले सरकारको ध्यान आकृष्ट गर्नका निम्ति ल द्विपक्षीय सम्झौता हो, सम्झौता छिटो कार्यान्वयन गर्न पनि त हाम्रै सरकारको भूमिका हुन्छ होला नि त। काम किन भएन चाहिँ भनेर ताकेता गर्ने, अर्को पक्ष सम्झौताको अर्को पक्षलाई चाहिँ त्यो कुरामा झकझक्याउने वातावरण बनाइदिने काम पनि त हाम्रै सरकारले गर्नुपर्छ होला नि। यो विशुद्ध व्यवस्थाको कारणले यस्तो स्थिति भएको। मैले संसदमा मात्रै एक दर्जनभन्दा बढी पटक यो विषयको आवाज उठाएँ। अरू मान्यज्यूहरूले पनि यसको बारेमा आवाज उठाउनु भएको छ। मैले संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेको छु। पहिला चाहिँ यहाँ मन्दिरहरू छन्, यो हटाइएन भनियो, काठमाडौँको मेयर साहबलाई गएर भेटियो, यो मन्दिरहरू हटाउनुहोस् भनेर हामीले भन्यौँ। छेउछाउका अरू पालिकाहरूलाई पनि हामीले भन्यौँ, सबै मन्दिरलाई रिप्लेस गर्ने गरी अन्त ठाउँ बनाएर मन्दिर बनाउने सुनिश्चितता गरेर मन्दिरहरू पनि हटाइयो। खानेपानीको पाइप हटेन भनेर भनियो। धेरै पटक खानेपानीमा, पिआइडीमा, खानेपानी विभागमा, खानेपानी मन्त्रालयमा गएर त्यो सबै हटाउने काम पनि गरियो। 6-6 मिटर चाहिँ दायाँ र बायाँ डेभलप गर्ने काम 2 वर्ष भइसक्यो, आजसम्म पुरा भएको छैन। ठेकदारले भन्छ भुक्तानी भएन, त्यसकारण हामी काम गर्न सकेनौँ। अघिल्लो वर्ष हाम्रै अगाडि एउटा बच्चा, 13 वर्षीय एउटा बच्चा ढलमा परेर पानी बगिरहेको थियो, खोला जस्तो थियो सडकमाथि, ढलको प्वाल कहाँ छ उसलाई थाहा भएन, ढलको मुखमा परेर उसको मृत्यु भयो। त्योभन्दा अगाडि लगातार 2 वर्ष त्यो स्थिति निर्माण भयो। अहिले हामीले यो बाटोमा हेर्दै जाने हो भने मजाले खेत रोप्न मिल्छ, सबैतिर हिलो छ। त्यसैले यस्तो अनदेखा गर्ने यो प्रवृत्ति अन्त्य हुनुपर्छ। हामीले देखेको नदेखे गर्न सकेनौँ। त्यसैले नागरिकलाई आह्वान गर्ने उद्देश्यले हामीले यहाँबाट आज चाबेलसम्म हामी हिँडेर जान्छौँ। यो चाहिँ हाम्रो सुरुवात हो। यसको निरन्तरता हामीले विभिन्न ढङ्गले दिनेछौँ।
Thank you.
ज्यूको नेतृत्वमा हुन गइरहेको यो पैदल यात्रामा माननीय राजेन्द्र केसीज्यू, माननीय सन्तोष चालिसेज्यू सुनिश्चित नेपाली काङ्ग्रेसका केन्द्रीय मुख्य सचिव कृष्ण पौडेलज्यू।
मार्च।
यस्तै छ साथी मेरो। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको सुनिश्चित गर। फोहोर धुलो धुवा र हिलो कहिलेसम्म? फोहोर धुलो
नमस्कार।
स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर। स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर।
यसरी नै निरन्तर रूपमा हामी सरकारलाई बाध्य हुने गरी दबाब सिर्जना गर्छौँ। अब यो सबै सटरबाट निस्कनुपर्छ, सब घरबाट आउनुपर्छ। हामी आह्वान गर्छौँ है। हस्, नमस्कार नमस्कार नमस्कार। तपाईँ व्यस्त हुनुहुन्छ। यो रिङ रोड नबनेर तपाईँलाई के के समस्या भएको छ?
धेरै समस्या छ तपाईँको, धुलो उठ्छ, हरेक हुन्छ, त्यसले गर्दा चाहिँ अब मान्छे कमाउँछ, धुलो उठेपछि हरेक समस्या छ।
धुलो उठ्छ। हो, व्यापार पनि घाटा लागेको छ,
व्यापारमा घाटा लागेको छ, धेरै समस्या छ, धेरै घाटा लागेको छ।
धेरै घाटा लागेको छ।
सरकार नगरपालिका गयो, हाम्रो थाहा छैन भन्छ, हामी त माथि कहाँ जाने हामी?
नगरपालिकाले थाहा छैन भन्छ।
नपर हाम्रो उसमा माता त पर्दैन भन्छ उनीहरूले। अब यता यो जस्तो नगरपालिकाले हामीहरू गएको छौँ तपाईँको, हामी यता पारिपट्टि भएर उसले वास्तै गर्दैन तपाईँको। ऊ तपाईँको साइडमा डेली सफा गर्न आउँछ, हाम्रो यहाँ छैन, महिना एकचोटि आउँछ सफा गर्न। यो गर्नु पऱ्यो भने तपाईँ यस्तो भन्छ कि हाम्रो त्यो आइमीहरू यस्तो कराउँछ है, यो हामीले सोध्नु पऱ्यो यताउति भन्छ है, हामीले के भन्ने?
हो, अहिले हामीले यो रिङ रोड छिटो बनाउनुपर्छ भनेर दबाब दिन हामी यहाँ सडकमा आज नागरिक र्याली गरिरहेका छौँ।
हजुर
यो आज सुरुवात हो। हामीले कुनै दिन तपाईँलाई सटर बन्द गरेर सडकमा आउनुहोस् भनेर आग्रह गर्न सक्छौँ। तपाईँहरू आइदिनुपर्छ।
ल आइन्छ। हजुर
हस् हस्। नमस्ते, तपाईँ स्थानीय हो?
यो के त यो रिङ रोड नबनेर तपाईँलाई के के समस्या भएको छ?
हजुर, रिङ रोड नबनेर यही त हो नि, धुवाँ धुलो होइन।
यो रिङ रोड नबनेर यो पानी हाल्ने क्यार्ने सरसफाइ गर्ने केही गर्दैन।
छैन।
यो चाहिँ यो नागार्जुनमा पर्छ होइन?
हजुर, के यो त काठमाडौँ पर्छ, महानगर।
ए काठमाडौँ महानगरै पर्छ। ए ल, हामीले यो रिङ रोड छिटो बनाउनु पर्छ भनेर दबाब दिन यो र्याली गरेका हौँ। कुनै दिन हामी तपाईँलाई नै बोलाउन सक्छौँ, आइदिनु होला है। ल नमस्ते। ल नमस्ते दिदी। यो त केही बनेकै रहेछ, पुरै कुरा छ। यहाँ त पुरै खेत रोपै हुने रहेछ, हेर्नुहोस् त, पुरै सडक पनि यस्तो छ, पुरै खेत रोप्ने जस्तो।
काठमाडौँ क्षेत्र नम्बर 5 का माननीय सांसद आदरणीय भाइ प्रदीप पौडेल दाईको नेतृत्वमा हुन गइरहेको यस विरोध तत्काल कार्यान्वयन गर्न गराउनको लागि उपस्थित हुनुभएका विभिन्न तह र तबकामा काम गर्नुभएका जनप्रतिनिधिज्यूहरू, नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्यज्यूहरू, यस काठमाडौँ जिल्लाको गर्नुपर्नेछु। आदरणीय रिङरोडपछि अमरविवाद भएको काठमाडौँ क्षेत्र नम्बर 5 का माननीय युवा नेता प्रदीप पौडेलको अगुवाईमा भइरहेको यस विरोध यस ध्यानाकर्षणको लागि गरिएको र्यालीमा उपस्थित भइदिनु।
स्वच्छ वातावरणमा बाँच्नु पर्ने नागरिकको अधिकार सुनिश्चित गर। स्वच्छ वातावरणमा बाँच्नु पर्ने नागरिकको अधिकार सुनिश्चित गर। राज्यको जवाबदेहिता कायम गर। आदरणीय अग्रज नेतृत्वहरू, आज तत्काल कार्यान्वयन गर। विस्तार तत्काल कार्यान्वयन गर। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर। नागरिकको बोली सुन्दै सुन्दैन, राज्यले सुन्ने विकल्प कहाँबाट ल?